नेपालकी एक हिन्दू युवतीलाई बलात्कार गरी धर्म परिवर्तन गरेको अभियोग लागेका अमजदलाई उत्तर प्रदेशको पिलिभित जिल्लाबाट पुलिसले पक्राउ गरेको छ। अमजद विरुद्ध 9 सेप्टेम्बर 2024मा एफआइआर दर्ता गरिएको थियो। यस एफआइआरमा उनकी आमा र भाइसहित कुल 5 जना आरोपीको नाम छ। अन्य फरार अभियुक्तहरूको खोजी कार्य जारी रहेको छ। मुद्दा दर्ता भएपछि अमजद पनि फरार रहेका थिए। घटना पिलिभित जिल्लाको पुरानपुर कोतवाली थाना क्षेत्रको हो। फरार अमजदको खोजी गरिरहेको पुलिसले 21 नोभेम्बरमा उनको ठेगानाको जानकारी पाएको कोतवाली इन्चार्ज नरेश त्यागीले बताएका छन्। उनलाई छापा मारेर पक्राउ गरिएको थियो। यस मामिलामा अमजदकी आमा कैसर जहाँ, मामा भाइ चङ्गेज र रङ्गिलाको पनि नाम छ। उनीहरू सबै फरार छन्। धनगढी नेपालकी एक हिन्दू महिलाले 2024 सेप्टेम्बर 9मा पिलिभितको पुरानपुर पुलिस चौकीमा उजुरी दिएकी थिइन्। पीडितले 2013मा नेपालको धनगढीमा काम गर्ने गरेको उनले उजुरीमा बताएकी छन्। पिलिभितका ट्याक्सी चालक अमजद त्यहाँ बारम्बार जाने गर्थे। उनले आफूलाई अजय भनेर चिनाएर उनीसँग मित्रता बनाए र उनलाई दिल्लीमा जागिर दिलाउने प्रलोभन दिए। अजय बनेका अमजदले पीडित युवतीलाई जागिर दिने नाममा भारतमा बोलाएर पिलिभितको कलिमनगर स्थित आफ्नो भिनाजु वाहिद खानको घरमा राखेका थिए। यहाँ पीडित युवतीलाई बन्दुकको नोकमा बलात्कार मात्रै गरिएन, धर्म परिवर्तन गरी मुस्लिम बनाएर विवाह गर्न पनि दबाब दियो। यसमा अमजदको परिवारले पनि साथ दियो। यस अवधिमा पीडितलाई पिलिभितका विभिन्न ठाउँमा राखिएको थियो। जब पीडित युवती धर्म परिवर्तन गर्न तयार भएनन्, अमजदले उनलाई या त मुस्लिम बन्न भने नत्र मारिदिने धम्की दिए। उनले पीडितलाई इस्लाम र मृत्यु बीचको छनौट गर्ने विकल्प दिए। आफ्नो ज्यान बचाउन पीडितले इस्लाम धर्म स्वीकार गरिन्। यो धर्म परिवर्तन बरेलीमा भएको थियो। धर्म परिवर्तनपछि पीडितको नाम मेहरुनिसा राखिएको थियो। उनलाई गाईको मासु खान दबाब पनि दिइएको थियो। धर्म परिवर्तनपछि अमजदले पीडितको विवाह सम्बन्ध विच्छेद भइसकेका आफ्नो भाइ फिरोजसँग गरिदिए, जो पहिलेदेखि नै 4 सन्तानका बुबा थिए। पीडितले विरोध गरेपछि अमजदका दाजु फिरोज र रङ्गिलाले उनलाई निर्मम कुटपिट गरेका थिए। उनका अर्का भाइ चङ्गेजले पनि पीडितलाई पटक पटक बलात्कार गरेका छन्। चङ्गेजले कैयौँ सिख र हिन्दू युवतीहरूलाई घरमा ल्याउने गरेको पीडितले बताइन्। उनीहरूको घरमा धेरै मौलाना पनि उपहार लिएर आउँथे। 2022मा पीडित युवतीमाथि तरबार समेत प्रहार भएको थियो। अन्ततः पीडित दिक्काएर उनीहरू विरुद्ध उजुरी दिएकी थिइन्। बजरङ दलका कार्यकर्ताले यस विषयमा पुलिससँग कडा कारवाही गर्न माग गरेको थियो। त्यसपछि भारतीय न्याय संहिता बीएनएसको धारा 64, 352, 351(3), 115(2) र 76 अन्तर्गत सबै अभियुक्तहरू विरुद्ध कारवाही गरिएको हो।